नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। निर्णय कार्यान्वयनको एक दशकपछि फ्री भिसा फ्री टिकट सम्बन्धी व्यवस्थाको पुनरावलोकन हुँदै नीतिको अध्ययन विश्लेषणपछि थप निर्णय गरिने श्रम तथा रोजगार मन्त्रालयको भनाई। 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच भइसकेको सञ्चार मन्त्रालयको तथ्याङ्क। सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार भइसकेको सचिव लक्ष्मी कुमारी बस्नेतको भनाई। राष्ट्रघाती तत्वहरुले अराजकता सिर्जना गरेर आरोप लगाउने गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। देश चलाउने कुरा कुनै खेल वा ठट्टा नभएको र स्पष्ट नीति, दर्शन र सिद्धान्त आवश्यक रहेको भनाई। र नेपाल बिल्डकनको 11औं अन्तर्राष्ट्रिय प्रदर्शनी बिहिबारदेखि काठमाडौँमा सुरु। 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरू सहभागी रहेको आयोजकद्वारा जानकारी। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। नीति लागू भएको एक दशकपछि खाडी मुलुकहरूमा वैदेशिक रोजगारीका लागि लागू गरेको फ्री भिसा फ्री टिकटको व्यवस्था पुनरावलोकन पहल भएको छ। फ्री भिसा फ्री टिकटको व्यवस्थाले कार्यालय सञ्चालन खर्च समेत धान्न मुस्किल भएको भन्दै म्यान पावर व्यवसायीहरूले लामो समयदेखि पुनरावलोकनको माग गर्दै आएका छन्। व्यावहारिक रूपमा पनि नीति कार्यान्वयन फितलो भएपछि सरकारले नीति पुनरावलोकनका लागि गृह कार्य अघि बढाएको छ। श्रम तथा रोजगार मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेले नीति लागू भएको एक दशक बितिसकेकाले पुनरावलोकन गर्न पहल भएको जानकारी दिनुभयो। यो नीतिको प्रभावबारे अध्ययन र विश्लेषणपछि थप निर्णय लिने उहाँको भनाइ छ।
एक दशक अगाडि फ्री भिसा फ्री टिकट चाहिँ सर्टेन कन्ट्रीहरूमा जानुको लागि त्यसरी चाहिँ निर्णय भएर त्यो अहिले चाहिँ कार्यान्वयनमा छ। अब यो चाहिँ ठ्याक्कै यहाँले भने जस्तै लामो समयदेखि यसमा रिभ्यू हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ। ठ्याक्कै यो चाहिँ निर्णय कार्यान्वयनमा जाँदाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, अपरेटिङ कस्ट पनि आएन भनेर वैदेशिक रोजगार व्यवसायसँग सम्बद्ध व्यवसायीहरूले चाहिँ माग राख्नु भएको छ, लिखित पनि मौखिक पनि होइन। हाम्रो अपरेटिङ कस्ट पनि नआउने अवस्था र यो फ्री भिसा फ्री टिकटमा चाहिँ यो केही समस्याहरू देखेको कारण भनेर उहाँहरूको चाहिँ कुरो पनि आएको छ। मन्त्रालयबाट विभिन्न समयमा गठित केही प्रतिवेदनहरूले पनि यसको चाहिँ पुनरावलोकन गरेर यसमा पुनर्विचार गर्नुपर्छ भन्ने त्यो चाहिँ छ र छलफल पनि चलिरहेको छ। अहिले चाहिँ यसमा चाहिँ अब हाम्रो यो चाहिँ एक दशक पनि भयो यो लागू भएको र यसका सबै पक्षहरू, सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू र यसको खास गरेर इम्प्याक्ट कस्तो परेको छ, सरकारको पोलिसी ल्याउँदाखेरिको त्यति बेला निर्णय गर्दाखेरिको आशय परिपूर्ति भयो कि अथवा यसले काहीँ साइड इफेक्ट पारेर केही समस्या छ कि भन्ने खालको चाहिँ अध्ययन विश्लेषणको काम भएको छ। केही प्रतिवेदनहरूले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुरो पनि आएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन गुरुङले यो बिना अध्ययन नीति लागू गरिएको पुनरावलोकनमा ढिलाइ नगर्न आग्रह गर्नुभयो। कुनै पनि मुलुकलाई निशुल्क वा सशुल्क रूपमा कामदार लैजान निर्णय लिने अधिकार रहने र नेपालले तोकेर मात्र नहुने उहाँको तर्क छ।
वास्तवमा यो फ्री भिसा तत्कालीन समयमा बिना स्थलगत भ्रमण, दुई देश बीचको चाहिँ तपाईँको सम्झौता बिना र दुई त्यहाँको चाहिँ अध्ययन अनुसन्धान बिना गरिएको जुन एकलौटी गरिएको जुन लोकप्रिय नारा, त्यो चाहिँ खास अभिशाप हो।
किन त्यसको कारणले अझ न त राज्यले चाहिँ तपाईँको कर लिन पाएको छ, न व्यवसाय सम्बन्धित हुन पाएको छ, न जाने कामदार नै तपाईँको भरपाई लिएर सुरक्षित रूपमा जान पाएको स्थिति छ। त्यसले गर्दा यो चाहिँ अपरिहार्य र अत्यन्तै चाहिँ यो चाहिँ अब अहिलेको समयमा यो एकदम अपरिहार्य र संशोधन गर्नुपर्ने जरुर छ।
अध्यक्ष गुरुङले कामदार पठाउने सन्दर्भमा नेपालको प्रतिस्पर्धा एसियाका 14 मुलुकसँग भइरहेको जिकिर गर्नुभयो। अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास अनुसार समय सापेक्ष लागत निर्धारण गरिनुपर्ने उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले मुलुकका 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच विस्तार भइसकेको जानकारी दिनुभएको छ। बिहिबार नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिक उत्सवमा टेलिकम सञ्चालक समितिकी अध्यक्ष समेत रहेकी सचिव बस्नेतले डिजिटल डिभाइड न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गरिरहेको जानकारी दिनुभयो। प्राय सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार भएसँगै उच्च गतिको ब्रान्डेड सेवा सर्वसाधारणको पहुँचमा पुगेको सचिव बस्नेतले बताउनुभयो। उहाँले दुर्गम क्षेत्रमा यी डिजिटल सेवाको पहुँच सुनिश्चित गर्न आवश्यक पूर्वाधार निर्माण जरुरी रहेको बताउनु भएको छ।
यस वर्ष 749 स्थानीय निकायहरूमा 4G सेवाको पहुँच मार्फत डिजिटल डिभाइस न्यूनीकरणमा उल्लेखनीय प्रगति भएको छ। यस्तै प्राय सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार मार्फत उच्च गतिको ब्रोडब्यान्ड सुविधा पुगेको छ। यी सबै उपलब्धि कम्पनीका समर्पित कर्मचारी, व्यवस्थापन तथा सबै सरोकारवालाहरूको साझा प्रयासको फल हो।
बस्नेतले टेलिकममा रहेका कर्मचारीहरूको वित्त विकास र अन्य मागहरू सम्बोधन गर्न मन्त्रालय तयार रहेको पनि जानकारी दिनुभएको छ। नेपाल टेलिकमको 22औं वार्षिकोत्सव मनाइरहँदा बिहिबार कर्मचारीहरूले मौन विरोध प्रदर्शन गरेका छन्। टेलिकममा आबद्ध नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन, नेपाल टेलिकम वर्कर्स युनियन र नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल टेलिकमले संयुक्त रूपमा बिहिबार विरोध प्रदर्शन गरेका हुन्। आवधिक बटुवा कर्मचारी नियमावलीको संशोधन लगायतका नारा सहित उनीहरूले टेलिकम बाहिर प्रदर्शन गरेका थिए। विरोधमा उत्रिएका संगठनहरूले नियमावली संशोधन नभएका कारण कर्मचारीहरू 13-14 वर्षदेखि एउटै पदमा बसिरहनु परेको गुनासो गरेका छन्। सर्वसाधारणबाट स्वीकृति बोनस र सरकारको निर्णय अनुसारको महँगी भत्ता वितरण रोकिएको प्रति पनि युनियनहरूको आपत्ति रहेको छ। सुविधाको अवरोधले कर्मचारी मनोबल घटेको र उत्पादनशीलता प्रभावित भएको उनीहरूको दावी छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले टेलिकमका काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। नेपाल टेलिकमको 22औं वार्षिक उत्सव कार्यक्रममा अध्यक्ष भण्डारीले अहिलेको ढंगले काम गर्दा स्थायित्व नहुने भन्दै धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्ने गरी कार्य सम्पादन गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। अहिले टेलिकमले पठाइरहेको राजस्व खर्चको तुलनामा निकै कमजोर रहेको त्यसमा सुधारेर लैजानुपर्ने उहाँको भनाइ छ।
अब हामीले लङ टर्म गर्नुपर्छ काम। यो यही आजको स्टेजमा हामी जसरी काम गरिरहेछौँ त्यो हिसाबले लङ टर्म सस्टेनेबिलिटीमा क्वेसन आउने देखियो, एकदमै देखिएको छ। र यसमा लास्ट इयर ओपेक्स कट भनेर यसपटक 34 करोड रुपियाँ कम भएको रहेछ। अझै मैले हेर्दाखेरि ब्यान्डविथमै करोडौँ रुपियाँ बस्ने देख्छु। त्यसको प्राइसिङ चाहिँ हामीले रिभ्यू गर्न सक्यौँ र अझै पनि कस्ट एरियाहरू धेरै नै छ जहाँ चाहिँ हामी कस्ट नै घटाउँछौँ। यदि रेभेन्यू कमाउन सक्दैनौँ भने खर्च कम गरौँ। खर्च कसरी कम गर्न सकिन्छ हामीले सल्लाह दिनुपर्छ भने पनि पोइन्ट बाई पोइन्ट पनि दिन सकिन्छ यसमा। र अन्त्यमा अघि यहाँ क्वेसन उठाएको थियो, यो लाखे भर्सेस अरबे भन्ने जहिले पनि आइ नै राख्छ, यो एकदमै हाम्रो ऊ पनि भइसकेको छ। यो अब हामीले नयाँ टेलिकम एक्टमा पर्सेन्टेज बेसिस भनेर रेकमेन्ड पनि गरेका छौँ। यो चाहिँ प्रक्रियामै छ। अब यो चाहिँ कानुनकै विषय र एक्टमै आउनुपर्ने भएको हुनाले अब हाम्रो सजेसन एनटिएले हामीले रेकमेन्ड गरिसक्यौँ र अब यो चाहिँ पार्लियामेन्ट हुने कुरा भएको हुनाले अब पछि नै होला भन्ने म चाहिँ यो गर्छु, सचिव आउनाले निवेदन पनि गर्न चाहन्छु। यो 5G को कुरा चाहिँ हामीले पहिला एनटिसीलाई फ्रीमा दिएको हो, ट्रायलमा दिएको हो, त्यस बेला वर्कआउट गरेनौँ, फेरि माग्नु भएको छ।
अध्यक्ष भण्डारीले दूरसञ्चार प्राधिकरण ऐन ल्याउन सञ्चार मन्त्रालयलाई आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले नेपाल टेलिकमलाई 5G परीक्षण गर्न सहुलियत दिएको र परीक्षणपछि थप काम गर्न नसकेको भन्दै असन्तुष्टि समेत जनाउनु भएको छ।
चुनाव हुनै नसक्ने जिकिर गर्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक फागुन 21 गते नै निर्वाचन हुने बताउनु भएको छ। बिहिबार झापामा एक कार्यक्रममा अध्यक्ष ओलीले सम्भवतः फागुन 21 मा निर्वाचन हुने र केही समयपछि भए पनि एमाले नै जित्नुपर्ने जिकिर गर्नुभएको छ। देशभक्त र राष्ट्रवादी आन्दोलनको नेतृत्व एमाले नै गरेको उहाँको दाबी छ।
हामीमा आत्मविश्वासको आवश्यकता छ। म सोझै विषय प्रवेश गर्छु। चुनाव आउँदैछ, सम्भवतः चुनाव हुन्छ, सम्भवतः फागुन 21 मै पनि चुनाव हुन सक्छ, यो सम्भवतः नै हो। यदि 5/21 मा भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ, चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो, त्यसैले जित्नुपर्छ। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ।
अध्यक्ष ओलीले राष्ट्रघाती तत्वहरुले अराजकता सिर्जना गरेर आफूमाथि आरोप लगाउने गरेको समेत दावी गर्नुभएको छ। जेनजी आन्दोलनका नाममा केही तत्त्वले उपद्रव मचाएर अराजकता सिर्जना गर्ने प्रयास गरेको दावी गर्दै उहाँले आगो लगाउने र मार्नेहरूले उल्टै आफूमाथि हत्यारा र षड्यन्त्रकारीको आरोप लगाउने गरेको दावी गर्नुभएको छ।
मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ। उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुने यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने।
उहाँले दुई चरणमा निर्वाचन हुने परिस्थिति भएमा निर्वाचनको मिति सार्न सरकारसँग आग्रह गर्नुभएको छ। निर्वाचनमा धाँधली र अनियमितता हुन नदिन सरकारलाई सचेत गराउँदै अध्यक्ष ओलीले मतपेटिकालाई उम्मेद्वार वा प्रतिनिधिको आँखाबाट एक सेकेन्ड पनि ओझेल नहुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन। निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन। त्यसो भने हामी विश्वास गर्छौँ, आफै भोट खसाऊ, विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने?
प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईहरुलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गरिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो?
एक अर्को प्रसंगमा अध्यक्ष ओलीले अनुभवविहीन व्यक्तिहरूलाई प्रधानमन्त्री बन्ने दाबी गर्नु हास्यास्पद भएको जिकिर गर्नुभएको छ। देश चलाउने कुरा कुनै खेल वा ठट्टा नभएको चर्चा गर्दै उहाँले देश चलाउन दर्शन, नीति र सिद्धान्त चाहिने बताउनु भएको छ।
एउटा आम निर्वाचन लडेका छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेका छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। यदि बेलायतको सम्बन्धमा कुरा गर्नु पर्यो भने बेलायतमा टोरी र लेबर दुईटा पार्टी छन्, कन्जर्भेटिभ र लेबर, कन्जर्भेटिभ र लिबरल दुईटा पार्टी छन्। पुराना अनुभवी पार्टीहरू छन्, देश हाँक्ने अनुभव भएका पार्टीहरू छन्, अनेक हिउँद बर्खा उतार चढाव देखेका सयौं वर्ष पुराना पार्टीहरू छन्। त्यहाँ बेलायत बच्छ, बचाइन्छ, बेलायतको विकास हुन्छ, किनभने त्यहाँ पुराना पार्टीहरू छन्, अनुभवी पार्टीहरू छन् भनिन्छ। नेपालमा चाहिँ के भनिन्छ? पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै अध्यक्ष ओलीले एउटा पनि आम निर्वाचनको अनुभव नलिएको व्यक्ति प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहेको टिप्पणी समेत गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै सिट जितेर आफूहरू पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। बिहिबार नेकपा केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकमा संयोजक प्रचण्डले यसपटक कसैसँग गठबन्धन वा तालमेल नगरी पार्टी पहिलो पार्टी बन्ने जिकिर गर्नुभयो। अन्य पार्टीहरूबाट आफूहरूले राम्रो रेस्पोन्स पाइरहेको भन्दै प्रचण्डले प्रत्यक्षमा एमाले भन्दा धेरै सिट जित्ने अहिले नै निश्चित भइसकेको दावी समेत गर्नुभएको छ। उहाँले आगामी निर्वाचनमा उत्साहका साथ तयारीमा जुट्न र आधिकारिक उम्मेद्वारलाई जिताउन निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बिहिबार करिब 2 घण्टा वार्ता भएको छ। अध्यक्ष ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। स्रोतका अनुसार उहाँले प्रधानमन्त्री कार्कीसँग करिब 2 घण्टा समसामयिक राजनैतिक र निर्वाचनबारे छलफल गर्नुभएको थियो। भेटका क्रममा शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष निर्वाचनबारे छलफल भएको जनाइएको छ। समाचारका प्रसङ्गहरू अझै बाँकी नै छन्, पालो भएको छ ब्रेकको। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश। समाचार ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को नाम परिवर्तन गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विधायन व्यवस्थापन समितिसँग समय माग गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा विधेयकको नाममा सहमति जुट्न नसक्दा मन्त्रालयले समय मागेको हो। सांसदहरूले विधेयकको शीर्षकमा अभौतिकको ठाउँमा अमूर्त लेख्नुपर्ने माग राखेका छन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले अभौतिकको ठाउँमा अमूर्त र सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी विधेयक राख्दा उपयुक्त हुने धारणा राख्नु भएको छ।
जुन कन्भेन्सनको नेपालीकरण भएको र त्यसमा पनि अमूर्त भन्ने शब्द प्रयोग भएको नाममा भन्ने कुरा छ। त्यसो हुँदा चाहिँ यसको नाम अभौतिक को ठाउँमा अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी विधेयक भन्दा पुग्छ होला जस्तो लाग्छ। व्यवस्था गर्न बनेको विधेयक भनेपछि लामो त्यो परम्परागत ढङ्गको नामलाई चाहिँ थोरै सर्ट गर्न सकिन्छ होला, छोटो बनाउन सकिन्छ होला।
बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले नामको बारेमा निर्णय गर्न सरकारले समय माग गरेको भन्दै दफावार छलफल अगाडि बढाउनु पर्ने बताउनु भएको छ।
नामको कुरामा अभौतिकलाई अमूर्त लेख्ने कि अभौतिक लेख्ने भन्ने कुरा त अड्केको। अनि त्यति मात्र त्यसलाई जहाँ जहाँ आउँछ बाँकी राखेर अगाडि बढौँ न त मान्ने जुन, र हामी अड्किन्छौँ। अझ मन्त्रालयले समय मागेको छ, हामी समय दिउँ, छलफल नगरौँ मान्ने नाम।
बैठकमा सहभागी अधिकांश सांसदहरूले स्थानीय तहमा सांस्कृतिक सम्पदाको सूचीकरण गर्न लगाउने भनिएर मात्रै नपुग्ने भन्दै त्यसलाई प्रभावकारी कार्यान्वयन गराउन बजेटको व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल टेलिकम दूरसञ्चार सेवा प्रदायक मात्र नभई राज्यको डिजिटल मेरुदण्ड रहेको बताउनु भएको छ। बिहिबार नेपाल टेलिकमको 22औं वार्षिक उत्सवमा उहाँले दुर्गम हिमाली क्षेत्रदेखि तराईका गाउँ बस्तीमा टेलिकमले संचारको पहुँच विस्तार गर्दै आएको बताउनु भएको छ। प्राकृतिक विपद, महामारी तथा अन्य आपतकालीन अवस्थामा टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको गृहमन्त्री अर्यालले चर्चा गर्नुभयो। नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएको भन्दै उहाँले त्यसतर्फ कम्पनीले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
नेपाल टेलिकम केवल एक दूरसञ्चार संस्था मात्र होइन, यो राज्यको डिजिटल मेरुदण्ड हो। दुर्गम हिमालदेखि तराईका गाउँ बस्तीसम्म सञ्चारको पहुँच पुर्याएर यस संस्थाले राष्ट्रिय एकता, सेवा प्रवाह र आर्थिक क्रियाकलापलाई मजबुत बनाउँदै आएको छ। प्राकृतिक विपद, महामारी वा अन्य आपतकालीन अवस्थाहरूमा नेपाल टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको छ।
गृहमन्त्री अर्यालले टेलिकमले सेवा विस्तारसँगै डिजिटल साक्षरता प्रदान प्रवर्धन, विद्युतीय सरकारको अवधारणा कार्यान्वयन तथा ज्ञानमा आधारित समाज निर्माण मार्फत राष्ट्र निर्माणमा योगदान दिँदै आएको चर्चा गर्नुभएको छ। आसन्न निर्वाचनको तयारी, सुरक्षा व्यवस्था तथा निर्वाचन आचार संहिता पालनाको अवस्था बुझ्न अर्थमन्त्री रामेश्वर प्रसाद खनालले तनहुँ, कास्की, पर्वत र म्याग्दीको स्थलगत अनुगमन भ्रमण गर्नुभएको छ। अनुगमनका क्रममा मन्त्री खनालले मतदान स्थलको अवस्था, सुरक्षा व्यवस्थापन, उम्मेद्वारका चुनावी गतिविधि लगायतका विषयमा चासो राख्नु भएको थियो। मन्त्री खनाललाई सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय, निर्वाचन अधिकृत लगायतले आफ्नो क्षेत्रको बारेमा अवगत गराउनु भएको थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी सामाजिक सञ्जालबाट स्थापित भएको पार्टी नभएको जिकिर गर्नुभएको छ। बिहिबार जनकपुरमा घर दैलो कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले आफ्नो पार्टी डेलिभरीका आधारमा अर्गानिक रूपमा स्थापित भएको दावी गर्नुभएको छ। देशमा सामाजिक र आर्थिक रूपान्तरण अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले आफ्नो पार्टीले देश परिवर्तनको नेतृत्व गर्ने दावी समेत गर्नुभएको छ।
हाम्रो पार्टी भनेको डेलिभरी दिने पार्टी, अरू भनेको भाषण गरेर सामाजिक सञ्जालमा चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ, तर यो पार्टीले यो देशको नेतृत्व गर्नेछ।
अध्यक्ष घिसिङले आगामी निर्वाचनपछि आफू नै प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापना भएको सबैभन्दा नयाँ राजनीतिक शक्ति भएको उहाँको भनाइ छ।
प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। त्यो भएको हुनाले यो चाहिँ भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री, जनताले छानेपछि मात्रै प्रधानमन्त्री हुन्छ। त्यही कारणले आम पब्लिकलाई, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ।
उज्यालो नेपाल पार्टीले मध्य प्रदेशमा घर दैलो अभियान सुरु गरेको छ। नेपाल बिल्डकनको 11औं संस्करणको प्रदर्शनी बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। आगामी आइतबारसम्म चल्ने प्रदर्शनीमा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरू सहभागी रहेको आयोजक मिडिया स्पेस सोलुसन्स प्रणालीका प्रबन्ध निर्देशक सुरजल भट्टराईले जानकारी दिनुभयो। प्रदर्शनीमा 130 वटा कम्पनीको 200 भन्दा बढी ब्रान्डहरू सहभागी रहेको बताउँदै उहाँले प्रदर्शनीले नेपालको निर्माण उद्योगलाई आधुनिक प्रविधिसँग जोड्दै पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
130वटा कम्पनीको 200 भन्दा बढी ब्रान्डहरू यहाँ रहेका छन्, जसमा चाहिँ नि नेपालबाट 65% र विदेशी 35% कम्पनीहरू रहेका छन्। सो यसपालिको विशेषता भनेको नै हामीले गएका वर्षहरूभन्दा योपालि नेपाली कम्पनी, नेपालमा उत्पादन भएका प्रडक्टहरूको स्टलहरू बढी देख्न सक्छौँ र त्यो सँगसँगै यहाँ चाहिँ सस्तोमा घर बनाउनेदेखि लिएर विभिन्न टाइपका घरहरू, फ्याब्रिकेटेड, प्रिफ्याब्रिकेटेड, हजुरको डोम हाउसदेखि लिएर निर्माण क्षेत्रसँग सम्बन्धित हरेक कुराहरू चाहिँ यहाँ एकै छानामुनि हेर्ने एउटा हामीले वातावरण सिर्जना गरेका छौँ। र यो प्रदर्शनीमा चाहिँ नि आम नागरिकदेखि लिएर नेपालका उत्कृष्ट architect, engineers, interior designers, builders, कन्ट्र्याक्टर्सदेखि लिएर जुनसुकै प्रोजेक्टमा काम गर्नुभएकाहरूलाई पनि यहाँ अवलोकन गर्दा चाहिँ केही न केही नयाँ कुराहरू उहाँले हेरेर त्यो कुरा यहाँ इम्प्लिमेन्ट गर्ने हामीले एउटा मौका पनि यहाँ प्रदान गरेका छौँ।
प्रदर्शनीमा निर्माणसँग सम्बन्धित विभिन्न सामग्री तथा सेवाहरू उपलब्ध रहेको आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। निर्माण निर्णय कार्यान्वयनको एक दशकपछि फ्री भिसा फ्री टिकट सम्बन्धी व्यवस्थाको पुनरावलोकन हुँदै नीतिको अध्ययन विश्लेषणपछि थप निर्णय गरिने श्रम तथा रोजगार मन्त्रालयको भनाई। 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच भइसकेको सञ्चार मन्त्रालयको तथ्याङ्क। सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार भइसकेको सचिव लक्ष्मी कुमारी बस्नेतको भनाई। राष्ट्रघाती तत्वहरुले अराजकता सिर्जना गरेर आरोप लगाउने गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। देश चलाउने कुरा कुनै खेत वा ठट्टा नभएको र स्पष्ट नीति, दर्शन र सिद्धान्त आवश्यक रहेको भनाई। र नेपाल बिल्डकनको 11औं अन्तर्राष्ट्रिय प्रदर्शनी बिहिबारदेखि काठमाडौँमा सुरु। 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरू सहभागी रहेको आयोजकद्वारा जानकारी। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।